टेम्पूमा छाता उडाइखाने यो बाछिटाले हानेर हुन्छ नि। बाफ रे बाफ, यो के हो त यस्तो? पोल्ट हालेर खतम बनाइहालेछ नि त।
सो सम्पूर्णमा नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि अहिलेको दुई तिहाई नजिकको सरकारलाई म एउटै कुरा भन्न चाहन्छु, चुनावभन्दा अगाडि भ्रष्टाचार जरैदेखि फाल्ने हो भनेदेखि हामीलाई दुई तिहाईको सरकार चाहिन्छ। यदि राजसभा सरकारमा गयो भनेदेखि हामीले कुनै पनि भ्रष्टाचारीहरूलाई छोड्ने छैनौँ भनेर भाषण गरेको सबैलाई थाहा होला होइन। तर अहिले एउटा इन्सिडेन्ट्स के भन्दाखेरि यावत कुराहरू त आइरहेछन् बजारमा, तर कुन कुरालाई विश्वास गर्ने नगर्ने भ्रामक समाचारहरू धेरै, ठुल्ठुलो जर्नलिस्टहरूले पनि भ्रामक समाचारहरू पत्रिकामा छ्यापछ्याप्ती निकालेको छ। सही हो गलत हो अहिलेसम्म सरकारले छुट्याएको छैन। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि हिजो अस्ति म यातायात गएको थिएँ, अहिले पनि दलालहरू छन्। मैले योभन्दा अगाडिको भ्लगमा भेटाइनँ, मैले देखाइनँ, यातायात गएको थिएँ, तर त्यस पछाडिको दिनमा गएको थिएँ, मैले त्यो दिनको क्लिपहरू एक दुईवटा बनाएको छु। सरकारी कर्मचारीहरू गाडी पास गर्दाखेरि जुन इन्जिन नम्बर हेर्ने सरकारी कर्मचारी हुन्छन्, उनीहरू अफ ड्रेसमा मास्क लाएर बसेका छन्। यानि कि दलाल हो कि कर्मचारी हो कि छुट्याउन गाह्रो। यहाँ काम गर्ने मान्छे को छ भनेर भन्दा समेत पनि अत्तोपत्तो नलाग्ने। मैले क्लिप बनाएको छु, यिनीहरू कुन एङ्गलबाट सरकारी कर्मचारी देखिन्छ, त्यहाँ काम गर्ने स्टाफ देखिन्छ, यस्तो छ हालत। मैले क्लिप तपाईँहरूलाई देखाइहालेँ होइन, त्यो क्लिप अनुसार तपाईँले के बुझ्नुभयो? त्यहाँनिर त्यो एउटा मान्छे हो बाहिरको, त्यो हरिदाई हरिदाई भन्थ्यो, त्यो मान्छे बाहिरको, अहिले पनि एकान्त कुनाको यातायातमा जानु ललितपुरको। अब यो सब कुराहरू मैले गर्न जरुरत थियो थिएन, I don't know, but आफ्नो अधिकारको बारेमा बोल्नुपर्छ भनेर मैले जे देखेँ त्यही भने। सुशासनको निमित्त अहिले यो वर्ष सरकार एकदमै लागि परेको भन्ने मात्रै आएको हो यो, तर ठाउँ ठाउँमा भ्रष्टाचार अझै पनि हुन्छ, खुलेआम नै हुन्छ। यो कुरा चाहिँ सरकारले प्राथमिकता दिएर हेर्नुपर्ने आवश्यक देखिन्छ। बिहानको समय छ, म अफिस हिँड्नै लागेँ होइन। अनि यहाँ मलाई भान्जाले टिफिन रेडी गरिदिइसक्यो। यहाँनिर लसुन केलाउँदैछ खान्छ, किनकि म लसुन पानी बिहान सेवन गर्ने गर्छु। अनि अर्को कुरा, भ्लग धेरैजनाले अलिक कम आइरहेछ भनेर भन्छन्। अहिले भ्लगको कारण नआउनुको कारण चाहिँ मैले अस्ति पनि भनिहालेँ होइन, रिल्सतिर अलिक बिजी भइरहेछ। अनि यो अस्तिदेखि मैले स्टुडियो देखाउनु भन्नुहुन्थ्यो, स्टुडियो चाहिँ यही हो, हाम्रो एउटा कुनामा छ। मैले अस्तिको भ्लगमा खिचेको थिएँ, तर त्यो फुटेज भ्लग लामो भएर हालिनँ होइन। हाम्रो स्टुडियोको हालत यहाँनिर अहिले भान्जाले मिसिन चार्ज गरिरहेछ। यो मिसिन चाहिँ कपाल काट्नलाई त होला, दारी काट्ने मिसिन हो मेरो। यो किबोर्ड ल्याएको हो भान्जाले, यो मसँग पहिला ल्यापटप मात्रै थियो। यहाँ चाहिँ चारवटा युएसबी पोर्टहरू लाग्ने गर्दछ गाइस, यही हो। अनि यो पनि भान्जाले ल्यायो। म पहिला ढाका टोपी माथि माउस राखेर चलाउँथेँ, यस्तै छ है यहाँ। अनि एउटा कुर्सी भइहाल्यो यहाँनिर, यही कुनामा दुःख सुख गरिरहेछौँ हामीले अहिलेलाई। पैसा कमाउँदै गएपछि जोड्दै जाउँला, केही हो, सिधै माथिबाट स्टार्ट गर्ने होइन, लेभल अप गर्दै जाने हो सबै कुरा। तर हामीलाई लेभल अप गर्न एकदमै गाह्रो भइराखेको अवस्था छ। सो त्यही नै हो। अहिले भने अब एक गिलास पानीसँग लसुन चपाउँ, अफिसतिर कुदौँ। अनि धेरैजनाले भन्थ्यो चिल्लो गाडीमाथि एकचोटि भात खाएर देखा त तेरो गाडीमा भनेर भन्नुहुन्थ्यो। आज म त्यो सगोट हुन्छ नि मिलेसम्म आज म भात खाएर देखाउने छु होइन। अनि
हाम्रो एकदमै डाउनफल चलिरहेको छ, हामीलाई चाहिँ उकालो जानु अलिकति मुस्किलै हुने रहेछ। यति धेरै राम्रो कन्टेन्टहरू, यति राम्रो भिडियोहरू बनाउँदाखेरि त्यही भिडियो अरूले हाल्नु भने चल्छ, हाम्रो चाहिँ
एउटा कुरा मैले भनेको नि, हाम्रो जति पनि टिकटकतिर, युट्युब भयो, फेसबुकमा हामीले रिल्सहरू बनाएर हाल्छौँ नि, त्यही रिल्स अरूले मतलब हुन्छ नि काटेर हाल्छन् अथवा त्यो कपी गरेर डाउनलोड गरेर हाल्छन् होइन। उनीहरूकोमा चाहिँ लाख लाख भ्यू जानु रे होइन, अनि त्यही ओरिजिनल हाम्रो भिडियोमा चाहिँ 2-3 हजार भ्यू जानु रे। यो कस्तो खालको अन्याय हो हामीलाई? हाम्रै रिल्स चाहिँ अरूकोमा हाल्दा चल्ने, हाम्रैमा चाहिँ नचल्ने। अकाउन्टमा पनौती लाग्यो हो हामीले।
कसैको आँखा लागेको जस्तो छ गाइज, काली माताको जय भन्दै फेरि म कुन दिन निम्बु पानी बोकेर आउँछु।
लागेको एउटा कुरा बताउँ गाइज, यो जुन वाइफाई नेपाल छ होइन, यो वाइफाई चलेको छैन। मैले योभन्दा अगाडि भने भनिनँ, मैले एक वर्षको पेमेन्ट गरेको थिएँ, दुईचोटि गरेर 6-6 महिनाको रिचार्ज गरेको थिएँ। 6 महिना चल्यो। 6 महिनाको पछिको रिचार्ज यस्तो लफडा गरिरहेछ कि यो वाइफाईवालाहरूले। वाइफाईवालाको एउटा केटी छ हेड अफिसमा, यो बिलिङ सम्बन्धी हेर्ने। त्यो केटीको नाम भन्न मिल्छ कि मिल्दैन? त्यो केटीले मलाई आफ्नो पर्सनल नम्बर दिएको थियो। थाहा छैन यो समस्याको बारेमा समाधानको निम्ति कल गरोस् भनेर हो कि मसँग फोन गरेर लपरस, मसँग फोन गरेर लपरस भनेर दियो त्यो केटीले नम्बर। तर 3-4 दिन चल्छ, फेरि चल्दैन। अनि मेरो वाइफाई के भएर चलेन भन्छु, फेरि फोन गरेर भन्छु होइन, फेरि 3-4 दिन चलाइदिन्छ, फेरि त त्यो केटीलाई फोन गर्दा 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 म हैरान भइसकेँ। अरूले त फोन उठाउँदैन हेड अफिसमा, अब उसैलाई गऱ्यो। मैले हेड अफिसमै गएर पनि मेरो समस्या के के हो भनेको, यहाँ तपाईँले पैसा तिरेको रेकर्ड यहाँ राखेको छैन, अनि तपाईँले पैसा तिरेको माध्यम पनि देखा परेको छैन, त्यसो भएको कारणले यस्तो यस्तो प्रब्लम आएको भन्छ। मैले क्यास दिएर पठाइदिएको पैसा यो राउटर एड गर्ने मान्छेलाई। अनि पैसा चाहिँ फेरि आधी तिरेको देखाएको छ कि, उहाँनिर 1700 कि 1600 चाहिँ तिरेको छ होइन, तर त्यो के को तिरेको थाहा छैन। तर म तिरेको भन्छु 3500 रुपियाँ तिरेको, उनीहरू भन्छ 1600 तिरेको, मलाई 1600 तिरेको थाहै छैन, उनीहरूलाई 3500 तिरेको थाहै छैन। यही लफडा चलिरहेछ। अनि त्यो वाइफाईवाला केटीलाई यति फोन गरिसक्यो कि उस्तै नर्मल अरू केटीलाई फोन गर्नु भने यति बेला लप परिसक्थ्यो मेरो, यति बेला लप परिसक्थ्यो मेरो। तर त्यो वाइफाईवाला केटीलाई यति धेरै फोन गरिसकेँ कि मेरो वाइफाईको समस्याको समाधानै भएन। यो वाइफाईवाला मान्छेले कसैले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो समस्याको समाधान गरिदिनु होला। म यसरी बार बार फोन गर्न सक्दिनँ। अहिले पनि चलेको छैन, फोन गर्छु उठाउँदैन, भाउ खाएको केटी जस्तो गरिरहेको मैले। ल लसुन पानी खाएँ गाइस, अब भने म लाग्छु। यो ब्याग बोकौँ। यहाँनिर चाहिँ मेरो चस्मा, पर्स, मोबाइल, मास्क, क्यामेरा यस्तै यस्तै बोकेर हिँड्छु म चाहिँ। यसमा चाहिँ यो पनि पुरानो भइसक्यो, मैले यो ल्यापटपसँगै किनेको थिएँ, 3-4 वर्ष भइसक्यो।
म चाहिँ गाडीमा आइसकेँ। अनि तपाईँहरूले आज गाडीमै भात खानु भन्नुहुन्थ्यो, आज मैले टिफिन बोकेर आएको छु। अनि आज म यहीँ बसेर खान्छु। तर म अहिले चाहिँ अफिस निस्किनु लागेँ। तर अरू बेला तपाईँहरूले देख्नु भएको थिएन होला, म प्रायः अफिसमा खाना खान्छु, लिएर गएर अफिसमै बसेर खान्छु होइन, कहिले तताउनु पनि पर्छ। अनि बाइक पनि लिएर आएको छु मैले। म प्रायः आजभोलि बाइकै चढेर आउँछु गाडी भएसम्म चाहिँ, किनकि रुममा त गाडी राख्ने ठाउँ एक त छैन पनि, अर्को कुरा बाइक पनि वार्मअप हुन्छ नि त, यसलाई पनि यसो बिहान बिहान स्टार्ट पनि गर्नु पऱ्यो। भान्जाले काम परेको बेला चाहिँ भान्जाले राख्छ, बट अरू बेला चाहिँ म ल्याउँछु। प्रायः भान्जाले बाहिरले फेरो चाहिँ लिएर जाँदैन, किनकि उसँग लाइसेन्स छैन। अनि अहिले चाहिँ अब नियम एकदमै कडा भइसकेको छ, जति बेला चेकिङ पर्न नै सक्छ। सो त्यही भएको कारणले हो। यो क्यामेरामा ब्याट्री पनि अलिक छैन कि के हो, चार्जमा नि हाल्नु पऱ्यो अहिलेलाई भने। Let's go office. टुङ टुङ ट्याउँ।
What?
ल गाइस, म चाहिँ अहिले अफिसमा छु र अनि एउटा काम भ्याइयो अफिसमा। अहिले 11 बजेर 10 मिनट भयो होइन। जस्ट गाडीमै बसेर आज चाहिँ म खाना खान लागिरहेको छु। धेरैजनाले भने अब दुनियाँको कुरा सुन्ने र भन्ने त हुन्छ होइन, तर पनि कुनै कुनै टास्क चाहिँ आफूलाई गर्न मन लाग्छ नि त, त्यो तपाईँहरूले कमेन्टमा भने हुन्छ। सो यहाँ अब टिफिनमा के हालिदिएको छन्, के पाकेको थियो आज? अचार त माथि छ त, यो के हो? टिफिनमा त अचार त टपक्कै माथि। यो के छ यहाँ भन्दाखेरि तरकारी हेरौँ होला। अचार त राख्नु पर्यो नि यार। अचार के छ भन्ने कुरा हो कि ए तरकारी। ओइ गाडीभित्र झऱ्यो भने। ल गाइस, यहाँ तरकारी देखिसक्यो। तरकारी चाहिँ रहेछ यहाँनिर आलु र च्याउ। अब यो एसीलाई के गरौँ भन्दाखेरि भित्रको यो जति पनि हुन्छ नि यो ग्यासहरू हुन्छ, यहाँको गन्धहरू हुन्छ नि, त्यसलाई चाहिँ बाहिर पठाउने। यो क्लिक गरेपछि यो नि एकमा राख्यौँ, यहाँको भित्र भएको सेन्टहरू सब बाहिर जान्छ। यो भित्र चाहिँ गाडीमा चाहिँ बास्ना आउँदैन यति भएपछि। ल गाइस, गाडीमै खाउँ है त आज। यसै त म प्रायः कहिलेकाहीँ त गाडीमै बसेर खाइरहेको हुन्छु, तैपनि अफिसमा हुँदा चाहिँ अब ओभनहरू छ अफिसमा, अनि तताउने खाने गर्छु कि। कस्तो पिरो भयो यार, अचारमा पिरो रहेछ कि। खाना खाइसक्यो। अनि यातायात जाने भनेर भनेको थिएँ मैले। मेरो बाइकको बिल बुक रिन्यू गर्नु थियो, अनि यो गाडीको पनि रिन्यू गर्नु थियो नि त, अस्ति अब नगरी आइयो भनेको थिएँ। अनि अफिसकै सर जाने अरे, अनि त्यही भएर मैले उहाँलाई नै पठाइदिएँ, किनकि उहाँले त्यो अस्ति सबै इन्सुरेन्स मैले सबै गरिदिएको छु होइन, अनि उहाँले त्यति मात्रै गरेर ल्याइदिनुहुन्छ अरे उहाँको जाने काम भएकोले गर्दा। नत्र भने आजभोलि दुईवटा बिल बुक, दुई तिनवटा बिल बुक पठाउनको लागि अलिकति गाह्रै छ, कि अरूको बिल बुक लिएर जानलाई रिन्यू गर्न अलिक गाह्रै छ।
हुन त हामीले अस्ति 20-25 वटा एकैचोटि झ्याप झ्याप दिएको देखेको थियौँ। अब त्यहाँनिर क्वेसन उठाउन अलिकति अब अप्ठ्यारो भएर मात्रै हो, नत्र भनेदेखि के हो भन्ने कुरो त्यहाँ यसो पत्ता लगाउँदा थाहा हुन्थ्यो कि।
बाफ रे बाफ, यो कस्तो बौला पानी हो त, केही नदेख्ने पानी पो पर्यो त यो। आमामामामामामामामा गाइस, यति ठुलो पानी परेछ कि यति ठुलो, बाफ रे बाफ, मैले केही नै देखिरहेको छैन क्या। अगाडि ट्राफिक लाइट अलिअलि बल्यो देख्दै, ल पहेँलो बल्यो, ल रोकौँ रोकौँ रोकौँ, बाफ रे बाफ। यो एउटा कहानी छ कि बेहुली भित्राउने बेलामा पानी पर्यो भनेदेखि चाहिँ शुभ मानिन्छ अरे होइन। अब त्यस्तै आज सुदन गुरुङ फेरि पूर्ण गृहमन्त्री शपथ ग्रहण गर्दैछन्। अब शपथ ग्रहण गरेर सरकारमा मन्त्रीमण्डल सम्हाल्दै गर्दा फेरि यो पानी परेर शुभ भएको हो कि भन्ने लाग्छ मलाई। जस्तो आज चाहिँ गृहमन्त्री सुदन गुरुङ कमब्याक भएछन् है। र अर्को कुरा, अहिले चाहिँ म अन the way जाँदैछु चाहिँ म अहिले नेपालको सर्वाधिक महँगो ठाउँ दरबार मार्ग। पहिला अन्नपूर्ण होटल भन्थ्यो, अब अहिले पनि अन्नपूर्ण होटलै भन्छ, तर पार्किङ स्थल बनाएको छ। जस्ट म जाँदैछु। अब दिनभरिको अनि लाइफस्टाइल भ्लग बनाउने मान्छे होइन त, खोइ त लाइफस्टाइल देखाएको भन्नु होला। अब अफिसको कामहरू कतिपय प्राइभेसीको कारणले देखाउन मिल्दैन साथीहरू, त्यही भएर पनि हो दिनभरि भ्लग बनाउन पाउँदिनँ। म एक्लै एक्लै भएको बेला मात्रै बनाउँछु के। कस्तो ठुलो पानी परेको कि केही नै उ त्यो पुरो तुवालो लागे टाइपकै भएको क्या यो। यति यो साइड साइडतिर बाइकहरू रोकेर होइन, मान्छेहरू पेटीतिर गएर छाप्रोतिर हुन्छ नि, सटरतिर ओत लागिरहेछन्। यो अति भएर के रेनकोट भए पनि यो छेक्नै नसक्ने पानी हो। म त एटलिस्ट गाडीमा भएकोले हो, नत्र भनेदेखि आमा त्यो बौला पानी पर्दा त टेम्पूमा छाताबाट खाने हो, बाछिटाले हानेर हुन्छ नि। बाफ रे बाफ, यो के हो त यस्तो पोल ढालेर खतम बनाइहालेछ नि त। यस्तो पोलहरू जुन यो रोडमा राखिएको छ यो तरिकाले राखेर हुँदैन क्या, यो दुर्घटना हुने झन् ठुलो सम्भावना हुन्छ। आँखामा छारा हाले जस्तो भयो त्यो भने होइन। कस्तो भन्दाखेरि अलिकति जेन्युन हुन्छ नि, गाडेर अलिकति हावाहुरी पानीले नबगाउने नउडाउने टाइपको हुनु पर्यो क्या। त्यो डिभाइडरहरू जुन राखिएको छ बिच रोडमा, त्यो भयो भने अलिक सुरक्षित हुन्छ। होइन भने अब त्यो हावाहुरी आयो भने रोडैभरि बनाइदिन्छ, अनि के चालकहरूले त त्यो सबै त्यही माथि कुदाइदियो भनेदेखि नोक्सान हुँदैन। अहिले चाहिँ पानी अलिक साम्ने भयो। के हो यो अनरको फोन ठ्याक्कै 70 प्रो म्याक्स जस्तै छ त साथीहरू। कहाँ रोक्यो फेरि यो टेम्पू? के रे फोन कपी गर्ने पनि एउटा तरिका हुन्छ नि यार, same to same iPhone 70 Pro Max जस्तै। अनि हामी जस्तो रियलमा आइफोन बोक्नेहरूको के इज्जत रह्यो त, अरू फोन नै आइफोन जस्तो भएपछि। त्यस्तो त भन्नु हुँदैन है। तर म चाहिँ जस्ट अहिले चाहिँ वीर हस्पिटल अगाडि आइपुगेँ, रत्नपार्क छेउ। म चाहिँ दरबार मार्ग पुग्दैछु। अब घाम पनि लागिरहेछ, पानी नि परिरहेछ, के खालको मौसम हुँदैछ हो भन। आकाशे पुलको जरुरत यहाँ छ क्या, यस्तो डेन्जर तरिकाले मान्छेहरू बाटो काटिरहेको हुन्छन् कि। यो वीर हस्पिटल अगाडि एउटा अत्यन्तै जरुरत देखियो है आकाशे पुलको, किनकि पैदल यात्रुको लागि पनि बाटो काट्ने माध्यम एउटा सुरक्षित हिसाबले बनाइदिनु पर्यो। हुन त नेपालमा अब के भन्ने है, अब कति धेरै आकाशे पुलहरू छ तर पैदल यात्रुहरूले प्रयोग नै गर्नुहुन्न। यहाँ छ यो रत्नपार्क ठ्याक्कै यो अगाडि असम जाने गल्लीमा। यो रानी पोखरी यता, तर अब केही देखिँदैन अहिले। यो भित्र एकचोटि पस्न पाएन हौ, यो बनाएदेखिको यहाँ पस्न नि दिँदैन के अरे पब्लिकलाई। यो चाहिँ जमल भन्ने ठाउँ हो साथीहरू। अब म ल्याएर यसरी बसिदिन्छन् बाइकवाला साथीहरू, ओत लागेर बस्यो होला। के हो के पारा हो यस्तो, हेर न। ल पुरानो पुरानो घरहरू है दरबार मार्गको, यो जमानामा यस्तो घरहरू हुन्थ्यो कि।
आइपुग्यो अहिले दरबार मार्गको शालिग। अब यो तेर्सोलाई चाहिँ दरबार मार्ग भन्छ। हुन त साथीहरूले मेरो भ्लगमा पहिला पहिला नि देख्नै पर्ने हो, तर पनि युनिक चिज त होइन मैले देखाउनुमा, नयाँ साथीहरूलाई थाहा हुन्छ। अब यहीँनिर छ कि अन्नपूर्ण होटल चाहिँ। पहिला चाहिँ अब होटल भन्थ्यो, अहिले चाहिँ अब होटल होटल नै रह्यो। अरे बन्द छ त, के हो बन्द हो कि के हो आज? कहाँ राख्ने त अनि गाडी? त्यही पनि त्यहाँ सेक्युरिटी दाइलाई सोधी हेरौँ न, दिन्छु कि आउनु। प्याक हो, प्याक हो कि जान नमिल्ने? के भन्यो भने अब बन्द भन्न खोजे हो कि प्याक भन्न खोजे हो कि? ल ठिक छ। अब पार्किङ पाइएन दरबारमा, पार्किङ कहाँ होला? अब यो बाहिरै लिएर आइज भन्छ यतैतिर सामान। जस्ट अब म चाहिँ एउटा सामान लिन आएको थिएँ, अब म लिएर चाहिँ ब्याक टु अफिसै जान्छु। ल साथीहरू, अहिले रातिको 9 बजेर 20 मिनटको, अनि म चाहिँ ड्युटी सकेर अफिसबाट घरतिर जाँदैछु। अहिले यो पुतली सडक निस्केँ म। कहिलेकाहीँ यस्तो हुन्छ, सरकारले त 9-5 को ड्युटी भन्थ्यो, तर मेरो त 8 बजेर बिहान 8देखि 10को ड्युटी पो भइरहेको थियो। पानी अहिले पनि अलिअलि परिरहेको।